जादुगरहरूले कसरी जादु देखाउँछन् त? आजको भिडियोमा हामीहरू केही प्रख्यात जादुगरहरूले देखाएका जादु कसरी हुन्छन् त, वास्तविक रूपमा त्यो जादुहरू कस्तो हुन्छ त, त्यो विषयमा हेर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक तथा सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ यो बियर देखिने जादुबाट। यहाँ देख्न सक्नुहुन्छ कि जादुगरले पटक पटक गरेर थुप्रो बियर निकालिरहेका छन्। यसरी हामीहरूले पनि बियर निकाल्दै खाँदा कति मजा आउँछ त, हैन त साथीहरू? आउनुहोस् अब हेरौँ यी जादुगरले के गर्छन् त, पुरा जादु हेरौँ। अनि त्यस पछाडि हामीहरू यो जादु यिनले कसरी गरे भनेर हेर्नेछौँ। अब जादुगरले त्यो ब्यागबाट सानो बोतल झिक्छन् र त्यो सानो बोतललाई एकैचोटि ठुलो बियर बोतलको रूपमा परिणत गर्छन्। यो जादु यिनले कसरी गरे त? यसको लागि तपाईले केही बेर कुर्नुपर्नेछ। ल हेर्नुहोस् त, उनले जुत्ताबाट बियर निकालेर कति मजाले पिएको। यो जादुको मेन भाग भनेको यसमा रहेको यो टेबल नै हो। यो टेबल यसरी बनाइएको हुन्छ कि यसमा धेरैवटा बियरका ग्लासहरू अट्दछन् जो दर्शकबाट छुपेका हुन्छन्। त्यसैगरी जादुगरले ज्याकेटको खल्तीमा पनि बियर राखेको हुन्छन् र आफूलाई पाएक पर्ने बेलामा त्यो बियर निकालेर जादुको रूपमा दर्शकहरूलाई देखाउँछन्। त्यसैगरी यो कागजको झोला पनि एकतिरबाट च्यातिएको हुन्छ, जसले गर्दा जादुगरलाई ज्याकेटमा राखिएको बियरको मग निकाल्न सजिलो हुन्छ। यहाँ हेर्नुहोस् त, उनले कति चलाकीपूर्ण रूपमा यो बियर निकालेका छन्। यहाँ देख्न सक्नुहुन्छ कि उनले त्यो सानो बोतललाई कति मजाले हातमा लिइसकेका छन् र यसरी एक्टिङ गरे कि उनले त्यो ब्यागबाट निकालेका छन्। यहाँ हेर्नुहोस् त, उनको हातबाट कसरी हातको चलाकीबाट उनले त्यो ठुलो बोतल निकालेका छन्। हेर्नुहोस् त, यहाँ सजिलै देख्न सकिन्छ कि उनले ठुलो बोतल कताबाट ल्याए भनेर र सानो बोतल अर्को हातमा लुकाए। अब हामी चम्चा बाङ्गिने जादु हेर्न गइरहेको छौँ। यो जादु तपाईँ आफै घरमा पनि गर्न सक्नुहुन्छ। आउनुहोस् अब हेरौँ यी जादुगरले यो जादु कसरी गर्छन् त। ल हेर्नुहोस् त, जादुगरले आफ्नो माइन्ड पावरले कसरी चम्चा बङ्गाए। यो जादु गर्नको लागि तपाईहरूलाई दुईटा चम्चा चाहिन्छ। एउटा चम्चा चाहिँ पहिलेदेखि बाङ्गिएको हुनुपर्छ र अर्को चम्चाको भेट्नु मात्र मिलाएर राख्नु पर्दछ। ल हेर्नुहोस् त, जादुगरले कस्तोसँग मिलाएर आँखा छलेको। त्यसपछि बिस्तारै बिस्तारै त्यो भेट्नुलाई हल्का हातले छोड्दै जानुपर्छ ताकि यस्तो लागोस् कि चम्चा बाङ्गिरहेको छ। र अन्तमा त्यो बाङ्गिएको चम्चा देखाउँदाखेरि त्यो भेट्नो यस्तो तरिकाले राख्नुपर्दछ जुन चाहिँ दर्शकले नदेखोस्। अब हामीहरू फेरि घरमै बसेर गर्न मिल्ने खालको जादु हेर्न गइरहेको छौँ। आउनुहोस् यो जादु कस्तो रहेछ त पहिला हेरौँ। हेर्नुहोस् त, जादुगरले कति मजाले पैसा उडाएको। यसको लागि हामीहरूलाई एउटा इन्भिजिबल डोरी चाहिन्छ जुन मार्केटमा सजिलै उपलब्ध हुन्छ र यो डोरीको सहायताले हामीहरू यो जादु देखाउन सक्दछौँ। हेर्नुहोस् त, यो जादुगरले त्यो इन्भिजिबल डोरीको मार्फत पैसालाई उडाएको। अब हामीहरू एउटा अद्भुत जादु हेर्न गइरहेको छौँ, जुन जादु हेरेर तपाईहरू चकित हुनुहुनेछ। तर चिन्ता नलिनुहोस्, यो जादु कसरी गर्छन् त जादुगरले।
त्यो सबै म भन्न गइरहेको छु। यो जादुको लागि जादुगरले ती महिलाको औँठी माग्दछन्। औँठीलाई उनले स्याउभित्र राख्दछन् र स्याउले नै छोपिदिन्छन्। पहिला जादु हेरौँ अनि त्यस पछाडि म भन्नेछु कि यो जादु कसरी भएको हो भनेर। यो जादु अलिकति कम्प्लिकेटेड भएकोले यसलाई हामीहरू विभिन्न भागमा बाँड्नेछौँ। पहिला हेर्नुहोस् त, यो जादुगरले निशाना नलाइकन तीर एप्पलबाट छेड्नुहुन्छ। यो जादुको एउटा मेन पार्ट भनेको यो तीर नै हो। जादुगरले तीर कहिले पनि फ्यालेकै हुँदैनन्। त्यो तीर यस्तो तरिकाले बनेको हुन्छ कि त्यो बाणभित्र लुक्न जान्छ। अब प्रश्न आयो, त्यो तीर छुटेकै थिएन भने त्यो टार्गेटमा कसरी पुग्यो त? यसको लागि अर्को मेकानिजम रहेको देखिन्छ। यो तीर टार्गेटमा पहिले नै रहेको हुन्छ र स्प्रिङको माध्यमले एट्याच भएको देखिन्छ। तीर तलतिर लुकेको हुन्छ र यसको मुभमेन्टले पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ कि स्प्रिङ कसरी लगाएको छ भनेर। अब रह्यो औँठीको कुरा, यो औँठी कसरी तीरभित्र छिर्यो त? यसका लागि जादुगरले हातको सफाई गर्दछन्। यो स्याउको प्वाल माथिबाट सानो र तलबाट ठुलो हुन्छ, जसले गर्दाखेरि औँठी सिधै जादुगरको हातमा पुग्ने गर्दछ र जादुगरले टार्गेट मिलाउने बेलामा त्यो औँठी खुसुक्क तीरभित्र मिलाउँछन्। अब बाँकी भयो यो स्याउ कसरी कट्यो त? यो स्याउ मुनिको प्लेट हेर्नुहोस् त, यसभित्र रहेको नाइफले स्याउलाई ट्याक्क काट्छ र यस्तो लाग्छ कि जादुगरले हानेको तीरबाट यो स्याउ कटेको हो। अब फेरि हामीहरू अर्को जादु हेर्न जाँदैछौँ। यो जादु साँच्चै नै अभूतपूर्व छ। आउनुहोस् अब यो जादु हेरौँ। यो जादुका मुख्य रहस्य भनेका यसमा भएको बेड र युज भएका प्लेटफर्महरू नै हुन्। यसमा भएको बेड यस्तो तरिकाले बनाइएको हुन्छ जसभित्र एउटा सिँगै मान्छे बस्न सक्दछ। यहाँनिर देख्न सक्नुहुन्छ कि यो होस्टहरूलाई तर्साएर यहाँ केही कुरा लुकाउन खोजिरहेको छ। यतिखेर जादुगर त्यो बनेको कम्पार्टमेन्टमा पसे। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ कि त्यो बेडलाई घुमाएर एउटा प्लेटफर्ममाथि राखिएको छ, जसबाट जादुगर सजिलैसँग निस्किन सक्छन् र त्यो बिजुलीबाट निस्कन सक्छन्। अब प्रश्न रह्यो, जादुगरले आखिर ड्रेस कसरी चेन्ज गरे त? यहाँ हेर्न सक्नुहुन्छ कि जादुगरले पहिले नै पहेँलो भित्रबाट लगाएका छन्। यहाँ देख्न सकिन्छ कि जादुगर त्यो ड्रमभित्र बस्छन् र भालाले रोपिन्छ, तर जादुगरलाई केही हुँदैन। यसको रहस्य पनि त्यो कम्पार्टमेन्टमा छ। जादुगर त्यो प्वालको माध्यमबाट त्यो कम्पार्टमेन्टमा पस्छन् र फेरि त्यही बेडभित्र पस्छन् र लास्टमा फिनालेमा त्यो जादुगर त्यही बेडबाट उठेको देखाइएको छ। सबैजना चकित, वाउ! तर यसको मेन रहस्य भनेका यी कम्पार्टमेन्ट नै हुन्।